र अहिले चाहिँ है खानासाना खाइसकेर अब म चाहिँ यहाँ बारीतर्फ लाग्न आँटेको। यता फुचीहरू पनि आइरहेको छ है, तपाईँले हेर्न सक्नुहुनेछ है। मेरो अब मेन आजको काम चाहिँ के छ भने यहाँनिर तपाईँलाई म देखाउने छु है। यहाँनिर डम्मै यहाँनिर सिबी लगाएको छ है। र सिबीलाई चाहिँ अब थाङ्रा लाउनु लाग्यो भने चाहिँ अब बाँस काट्नु जानु लागेको म चाहिँ। र अहिले चाहिँ म है यो बाँस निकाल्न थालिसकेँ। यो चाहिँ एउटा सानो बाँस है, यसले चाहिँ अहिले बाँस काट्दाखेरि अप्ठ्यारो हुन्छ भनेर चाहिँ यसलाई निकालेको। र अहिले चाहिँ है अलिकति यसलाई निकालिसकेँ र यसलाई तान्दैछु म चाहिँ, अड्किहाल्यो फेरि यसरी हो। बाँस चाहिँ हाँगादिगा भएर चाहिँ ल ए हात चेप्छ है। ल अब चाहिँ यसलाई निकालिसकेँ है, काटिसकेँ। अब चाहिँ तल गएर तान्नुपर्छ यसलाई फेरि। थोडा हात लाग्छ है हो, अलिकति गाह्रो अड्क्यो यहाँनिर फसेको माथि। अब परबाट तान्छु फेरि म अब। र अहिले चाहिँ घर पनि आइपुग्यो। र अब यसलाई चाहिँ यहाँ राखेर चाहिँ यसलाई पिस पिस बनाएर चाहिँ यसको भाटा निकाल्ने हो। र बल्ल बल्ल है यो चल्लालाई निकाल्न सक्यो। अब हेर्नुहोस् होला है, निकै मजाले यो अल्झेको रहेछ है। एउटा खुट्टा कतापट्टि फस्यो फेरि यसको त। ल अब चाहिँ निस्किन लाग्यो। यसको लास्ट यो पखेटामा अल्झेको रहेछ। लु जो तपाईँ हेर्न सक्नुहुनेछ है, मैले चाहिँ प्रायः प्रायः सबै यो बाँस फोडिसकेको छु है, हेर्न सक्नुहुनेछ है। र अब चाहिँ यसलाई चाहिँ मुनि तिखो बनाएर चाहिँ अब यहाँनिर यो थाङ्रा लगाइदिने है यो सिमीलाई। अब थाङ्रा लगाइ चाहिँ यसरी है टक्कै मुनि गाड्दै यसरी यहाँनिर लगाउँदै गर्नु पर्यो। टक्क यहाँ बोटको तलनिर राखेँ यसरी, यसमा चढ्दै चढ्दै आउँदा थाङ्रामाथि हेर्नुहोस् होला यसरी छ काम गराइ चाहिँ। हामीहरू आइपुग्न आँटिसक्यो है। चुन्चु बाबा हालो भनिदिनु, हालो भनिदिनु। यता चाहिँ यहाँ बाछा उम्किएर चाहिँ यहाँनिर कुदिरहेको छ यतापट्टि, हेर्नुहोस् होला है बाछा। यसलाई के भयो भने आज कुदेको कुदेको छ। बुइ भेरी गुड मर्निङ, नमस्कार शिवानी, अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज नयाँ दिन नयाँ ब्लग। र आज चाहिँ 1 तारिक डिसेम्बरको 2025 को। र सबैलाई मेरो तर्फबाट है नयाँ सालको धेरै धेरै शुभकामना छ। तपाईँहरूको यसपालिको 2025 साल चाहिँ राम्रो बितोस् है, फलदायक होस् र आउने दिनहरूमा तपाईँहरूको है एकदमै उन्नति भएर जाओस्। र आजको ब्लग चाहिँ मेरो यो घरकै कामहरू गर्ने छ है। र आज घुम्न जानु पनि त्यस्तो केही छैन, म त जानुपर्ने घुम्ने, तर अलिकति घरको समस्याले गर्दाखेरि चाहिँ आज घरमै यताउता केही गरिरहेको। र अहिले चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ है, म चाहिँ यहाँनिर आगोमा मजाले यहाँनिर दाल पकाएर बसिरहेको छु। र आज चाहिँ निकै जाडो छ अरू दिन भन्दाखेरि चाहिँ बिहानदेखि एकदम हुस्सु लागिरहेछ है। र आजको दिनको तपाईँले भिडियो के के हुनेछ तपाईँले भिडियो हेर्नुहोस् होला अन्तिमसम्म। र जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद छ है। मेरो अब 1K पुग्नु आँटिसकेको छ। र जति पनि मेरो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले मेरो च्यानललाई चाहिँ मनबाट चाहिँ एउटा सब्सक्राइब गरिदिनुहोस् होला। र हेर्नुहोस् होला आजको यो भिडियो। र अहिले चाहिँ है खानासाना खाइसकेर अब म चाहिँ यहाँ बारीतर्फ लाग्न आँटेको। यता फुचीहरू पनि आइरहेको छ है, तपाईँले हेर्न सक्नुहुनेछ है। मेरो अब मेन आजको काम चाहिँ के छ भने यहाँनिर तपाईँलाई म देखाउने छु है। यहाँनिर डम्मै यहाँनिर सिबी लगाएको छ है। र सिबीलाई चाहिँ अब थाङ्रा लाउनु लाग्यो भने चाहिँ अब बाँस काट्नु जानु लागेको म चाहिँ। र ऊ परनिर जुन चाहिँ बाँसको झ्याङ छ है, त्यहाँ गएर चाहिँ अब बाँस काटेर ल्याएर चाहिँ यहाँनिर थाङ्रा लगाएर चाहिँ अब रेडी पार्ने यो सिमीलाई फलाउनु लागि चाहिँ। र है कुखुराहरू पसिहालेछ फेरि है, यहाँभित्र कहाँबाट पछि पछि कुखुराहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले। कुखुराले बिगार गरेर खतम बनाइसक्यो। त्यही माथि है हाम्रोतिर झन् बाँदर निकै आउनु थालेछ आजकल। र बाँदरले चाहिँ अस्ति हामीले एकदमै मेहनत परिश्रम गरेर लगाएको आलु चाहिँ सबै उखालेर खतमै बनाएको छ। तपाईँलाई म देखाउनु हेर्नुहोस् होला अब। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यहाँ आलुको चाहिँ कुनै पनि यहाँनिर नाम निशान छैन। हेर्नुहोस् होला है, उखेलेर चाहिँ डल्लै यसरी हेर्नुहोस् होला, जरादेखि उखालेको छ है। ड्याम्मै यहाँ चाहिँ आलु थियो परेसम्म है, हेर्नुहोस् होला। तर यी बाँदरले चाहिँ यसरी सबै निकालिरहेछ। ओ स्याको त बाँदर खेद्दैनस्?
किन बाँदर तँलाई खेद्छ है? अन्त यस्तो छ, बाँदर खतरा छ फेरि हाम्रोतिर यताको हो, मान्छेलाई उल्टा खेद्छ। र आज चाहिँ अलिकति मौसम पनि अलिकति चिसो चिसो छ है, र घाम पनि लाग्नु त लागिरहेछ, तर पनि हेर्नुहोस् होला घुम्या भइरहेछ दिन पनि आजको। र अब चाहिँ एउटा यहाँ बाँस काटेर चाहिँ त्यसमा चाहिँ सिटा लगाएर चाहिँ अब सिमीलाई खाँग्रा लगाइदिने हो। र बनिरहनुहोस् होला भिडियोमा तपाईँले अन्तसम्म। यो चाहिँ है हात्ती हिँड्ने बाटो, हेर्नुहोस् होला है, हात्ती चिप्लेर चाहिँ यसरी बनाइरहेछ, गाडी कुदे जस्तो भइरहेछ। र हेर्नुहोस् होला यसरी यताबाट हात्ती आउँछ यसरी है, र यतातिर पनि जान्छ।
उहाँ गाडेको
यस्तो छ हेर्नुहोस् है। यहाँबाट चाहिँ हात्ती तल झर्ने बाटो, अब्बुई यस्तो छ। र यहाँनिर मेरो भाइ पनि अगाडि हिँडिरहेछ है, उसको नाम चाहिँ हेमन, रिदम पनि भन्छ उसलाई। र यता चाहिँ स्याको पनि आउँदैछ है, स्याको, ओ स्याको यस भन्दैन। र अब चाहिँ यहाँबाट अलिकति एउटा बाँस काट्ने हो अब चाहिँ, तर अलिक अप्ठ्यारो रहेछ है, हेर्नुहोस् होला यस्तो छ। र अहिले चाहिँ म है यो बाँस निकाल्न थालिसकेँ। यो चाहिँ एउटा सानो बाँस है, यसले चाहिँ अहिले बाँस काट्दाखेरि अप्ठ्यारो हुन्छ भनेर चाहिँ यसलाई निकालेको। र अब चाहिँ यो एउटा बाँसलाई चाहिँ काट्ने हो, यसलाई चाहिँ यो हाते गेडुवा पनि अलिकति भुत्ते भएछ। र है निकै अप्ठ्यारो जग्गामा आएछु। र अब चाहिँ यसलाई बिस्तारै बिस्तारै काटेर चाहिँ निकालेर फाङ्रा लगाउने सिमीलाई। र बाँस काट्दा चाहिँ अलिक होसियार हुनुपर्छ है, नभए कताबाट जिप्टेर आउँछ, खतरा हुन्छ, फेरि पड्किन्छ बाँस। र बाँस काट्दाखेरि चाहिँ है वरिपरि यसरी अबै झन्डै झरे काट्नुपर्ने हुनेछ। निकै अप्ठ्यारो जग्गामा परेर अप्ठ्यारो भइरहेछ बाँस काट्नु पनि। ल यो चाहिँ छिन्यो, अब चाहिँ यसलाई यहाँबाट निकाल्नुपर्छ। हो अरू चाहिँ यतिखेर है 1 तारिक घुमिरहेको होला, आफू चाहिँ यहाँनिर बाँस तान्दै काम गरिरहेको। फुच्चेलाई सघाउँदैछ मलाई चाहिँ बाँस तान्नुमा। ए यहाँ पर पुरै है, अब यसलाई निकाल्नुपर्छ फेरि, यता माथि अल्झेछ। र अहिले चाहिँ है अलिकति यसलाई निकालिसकेँ र यसलाई तान्दैछु म चाहिँ, अल्झिहाल्यो यसरी हो बाँस चाहिँ हाँगादिगा भएर चाहिँ। ल ए हात चेप्छ है। ल अब चाहिँ यसलाई निकालिसकेँ है, काटिसकेँ। अब चाहिँ तल गएर तान्नुपर्छ यसलाई फेरि। यता फुच्चाले मलाई सघाइरहेको छ तान्नु बाँसमा, बाँस तान्नु सघाइरहेको छ फुच्चेहरूले चाहिँ यता तलबाट। गाह्रो छ हौ जिन्दगी त अबै।
हात्तीको मदत चाहिने रहेछ, हात्तीको मद्दत।
ल अब यसलाई तान्नु पर्ने, ताना केटा ताना ताना, थोडा हात लाग्छ है हो, अलिकति गाह्रो अड्क्यो यहाँनिर फस्टिएको माथि। अब परबाट तान्छु फेरि म अब। हात चेप्छ। र अब चाहिँ म यसलाई तान्छु, छोड्न छोड, त्यहाँ लाग्छ तँलाई। ल अब चाहिँ लाग्छ भयो। ऊ माथि अल्झेर चाहिँ है गाह्रो पऱ्यो, तर यसलाई त म निकाली छोड्ने।
छोड भाइ, लाग्छ, छोड छोड छोड। लु बल्ल निस्क्यो। र अब चाहिँ यसलाई म यो हाँगा बिगाएर यसको निकाल्नेछु है। त्यसपछि चाहिँ यो सफा भए पश्चात चाहिँ यसलाई म घर लान्छु। हेर्नुहोस् होला, आँखै आँखा आउँछ बाँसमा चाहिँ। सब लोग मस्ती में, खाली मैं हूँ काम पे। 31st को दिन पनि 31st अरे 1 तारिकको दिन पनि कामले छोड्दैन त, गाउँ बस्तीमा यस्तो हुन्छ है। बाँस बोकेर चाहिँ अब लाग्यो घरतिर। अब काम गरेन भने फेरि है आफूलाई नै गाह्रो हुन्छ है। हिँड केटा, छिटो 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 छिटो। म त फसेँ यहाँनिर। अब अलिक बेसी बोकेर चाहिँ लानु पऱ्यो यसलाई। है, टर्निङ काट्न साह्रो पऱ्यो। ल अब चाहिँ सिधा भयो। अब चाहिँ यसलाई घिसार्दै लानु पर्ने। धन्न फुच्चेहरू आएर चाहिँ है मेरो यो छुरीहरू बोकिदिन सघाइदियो। अझै अझै निकै गाह्रो पर्थ्यो। यस्तो छ है जिन्दगी त आफ्नो है, दुःखले कहिले छोडेन हौ। र अहिले चाहिँ घर पनि आइपुग्यो। र अब यसलाई चाहिँ यहाँ राखेर चाहिँ यसलाई पिस पिस बनाएर चाहिँ यसको भाटा निकाल्ने हो। त्यसपछि यहाँनिर थाङ्रा लगाएर निस्केपछि चाहिँ यसलाई चाहिँ टक्कै पाराले यहाँ गाडिदिने है। हेर्नुहोस् होला है, मेरो यहाँनिर सानो कोठेबारी, ऊ फेरि पर पसेछ भक्कु कुखुरा चल्लाहरू। ओ भाइ खेत खेत है, यस्तो छ है। र तपाईँले हेर्न सक्नुहुनेछ है, यहाँ चल्ला चाहिँ है भाग्दाखेरि चाहिँ यहाँनिर अल्झेछ है यो नेटमा। यसलाई बिचरालाई निकाल्दैछु, यहाँनिर रिलिज गर्दैछु यसलाई चाहिँ। कस्ता हो फेरि। र बल्ल बल्ल है यो चल्लालाई निकाल्न सक्यो। अब हेर्नुहोस् होला है, निकै मजाले यो अल्झेको रहेछ है। एउटा खुट्टा कतापट्टि फस्यो फेरि यसको त। ल अब चाहिँ निस्किन लाग्यो। यसको लास्ट यो पखेटामा अल्झेको रहेछ। लु जाऊ, लु भयो। र अब चाहिँ है एउटा नाप लिएर चाहिँ यो बाँस काट्न लागिसकेँ म चाहिँ। अब टक्कै सबै यसको नापमा काट्ने हो सबै। भयो। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यहाँ चाहिँ है साइकल कुदाउने यहाँ चाहिँ सिक्दा सिक्दा आज ढाँडसाँड भाँच्छ होला है। हेर्नुहोस् है, भर्खर भर्खर सिकेको साइकल एकजना पछि चढाइरहेछ। लु ऊ हेर्नुहोस् है, साइकल कुदाइ जस्तो छ है।
बाटोमा।
अब हेर्नुहोस् है यहाँनिर चर्ती कला। आपा पनि यहाँ घाम सेकिरहेछ है, बिरामी हुनुहुन्छ आपा पनि।
2 रुपियाँ।
हेर्नुहोस् है, लु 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 हेर्नुहोस् है, साइकल कुदाइ यस्तो छ बुढीको चाहिँ। लु सिके सिके साइकल कुदाउनु। र अहिले चाहिँ मेरो है यो भाटा फुटाउने काम सुरु भइसकेको छ। र अब चाहिँ यसलाई बिस्तारै बिस्तारै फुटाउँदै फुटाउँदै है काम सक्दै जानुपर्छ। र बाँसपट्टि चाहिँ यसरी छ, ठिक्क पारेर चाहिँ है काट्नुपर्छ। एउटा बाँसको चाहिँ यो आधी खप्लेटाको चाहिँ तिनवटा तिनवटा बनाउँदैछु यसरी। यता परतिर चाहिँ भाइहरू खेलिरहेछ है, नानीहरू। ल त यो चाहिँ झन्डै बिग्रियो है, झन्डै सानो भयो एउटा चाहिँ। ल आधी खप्लेटोबाट तिनवटा भयो। अब यसकोबाट तिनवटा गर्दा टक्कै छवटा हुन्छ। यो चाहिँ है मेरो यो बाँस चिर्ने निरन्तर रूपमा काम भइरहेको छ। र यो बाँस फुटाउँदै यो बाँस फुटाइसकेर चाहिँ यसलाई चाहिँ फेरि त्यहाँदेखिको यसको चुचो चुचो बनाएर तलपट्टि त्यहाँदेखिको पर राख्दै काम गर्नुपर्ने छ। यसलाई अब आज सक्नै पर्ने यसलाई। दुईले तपाईँ हेर्न सक्नुहुनेछ है, मैले चाहिँ प्रायः प्रायः सबै यो बाँस फुटाइसकेको छु है, हेर्न सक्नुहुनेछ है। र अब चाहिँ यसलाई चाहिँ मुनि तिखो बनाएर चाहिँ अब यहाँनिर यो थाङ्रा लगाइदिने है यो सिमीलाई। र अब चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, म त्यसको यो मुनि यो चाहिँ यसको अब तिखो बनाएर चाहिँ अब रेडी गर्दैछु है। यसरी तिखो बनाउँदै सबैलाई अब यहाँनिर हेर्नुहोस् होला है। भाइ त्यो पनि गर्ने, भाइ पनि एकदम रमाइरहेछ अहिले, खुसी भइरहेछ। छोरा नानी उता जाऊ, आइया हुन्छ, ला आइया चिलाउँछ यसले, आथा हुन्छ, छ्या छ्या आइया हुन्छ।
चिलाउने बोकिरहेको छ, चिलाउने बाँसको। हेकु।
हजुर। र तिखो बनाउँदैछु यहाँ मुनिपट्टि, तिखो बनाउँदै एकपट्टि राख्दै हेर्नुहोस् होला तपाईँहरूले है। भयो भाइ, भयो, बन्द गरिदियो। र तपाईँले हेर्न सक्नुहुनेछ है, यहाँ मुनि चाहिँ यसलाई चाहिँ अलिक चुचो पार्नुपर्ने हुनेछ, किनभने माटोमा काट्दा सजिलो हुन्छ। र हेर्नुहोस् होला अहिले यसरी यसरी तिखो बनाएर चाहिँ है यसलाई चाहिँ गाड्नु सजिलो हुन्छ। यसरी ठक्क लगायो, त्यहाँदेखि माथिबाट चाहिँ भाटाले या यसले दाउराले हानेपछि यो गाडिने हुन्छ मजाले भयो। र है अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, मैले चाहिँ यहाँ यति भाटा चिरिसकेर चाहिँ अब यसलाई चाहिँ वहाँनिर लगेर चाहिँ थाङ्रा लगाउने हो यहाँनिर। यसलाई बिस्तारै बिस्तारै कहाँबाट छिराउँ हौ, झन्डै डल्ले पनि मऱ्यो यहाँनिर। र अब चाहिँ मेरो है काम सुरु हुन्छ यहाँनिर भाटा लगाउने है। भाटा चाहिँ यसरी लगाउनु पर्छ, हेर्नुहोस् होला है। यो सिबीको बोर्ड भयो है, यहाँ सिबीको बोर्डमा चाहिँ यसरी टक्कै यहाँनिर यसरी लगाउनु पर्छ, टक्कै एउटा यसरी। अब थाङ्रा लगाइ चाहिँ यसरी है टक्कै मुनि गाड्दै यसरी यहाँनिर लगाउँदै गर्नु पर्यो। टक्क यहाँ बोटको तलनिर राखेँ यसरी, यसमा चढ्दै चढ्दै आउँदा थाङ्रामाथि हेर्नुहोस् होला यसरी छ काम गराइ चाहिँ। यो चाहिँ मजाले भाँसिँदैछ, अलिकति बारी कमलो भएकोले गर्दाखेरि।
आइया स्याबास भाइ।
र अलिकति यहाँनिर चाम्रो भएको जग्गामा चाहिँ यसरी ठोक्दै गर्नु पर्यो। ल र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, अब यति चाहिँ आज चाहिँ मैले यति लगाइसकेँ है। अब बाँस पनि अलिक कम्ती ल्याएकोले गर्दाखेरि आज यति मात्रै पुग्यो। र फेरि भोलि चाहिँ फेरि यतापट्टि लगाउने छु। अब यहाँनिर यो 3 लहर छ र आधी चाहिँ अब हामी के गर्ने, यसरी डोरी टाँगेर चाहिँ माथि माथि चाहिँ डोरी टाँगेर चाहिँ लगाइदिने हो। र यस्तै छ आजको लागि चाहिँ। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, साँझ पनि परिसकेको छ। र अहिले चाहिँ म भाइलाई डुलाउनु लागि चाहिँ साइकल लिएर जाँदैछु। भाइ चाहिँ ऊ परनिर उसको आन्टीसँगले त्यहाँनिर साइकल चढिरहेछ। त्यसपछि दुध पनि लिनु जाने। र है तपाईँले अहिले हेर्न सक्नुहुनेछ, भाइ चाहिँ यहाँनिर गाडीमा चढिसकेको छ। र अब चाहिँ म पर दुध लिनु जाँदैछु अहिले चाहिँ है। अहिले चाहिँ म जाँदैछु अझै पनि दुध लिनु लागि। र यता पर चाहिँ हाम्रो गाईको गोठ, यहाँनिर गाई गोरु पराल हालिदिएर, पराल के अरे पराल हालिदिएर चाहिँ पराल खाँदैछ। हामीहरू आइपुग्न आँटिसक्यो है। चुन्चु बाबा हेलो भनिदिनु, हेलो भनिदिनु। यता चाहिँ यहाँ बाछा उम्किएर चाहिँ यहाँनिर कुदिरहेको छ यतापट्टि, हेर्नुहोस् होला है बाछा। यसलाई के भयो भने आज कुदेको कुदेको छ। बुइ हेर्नुहोस् होला है, बाछा कुदेको कुदेको छ। बल्ल पक्रिदिएँ मैले। बुइ सानो कुदेर गएन ला, पर गयो है। बदमासलाई चाहिँ यहाँनिर थुन्यौँ, पक्रेर यहाँनिर मैले समातेर ल्याएर चाहिँ दिदीले बाँध्नु हुँदैछ अहिले। यहाँनिर छ ए पुन्टे। दिदीले दुध सारी पनि दिनु भइसक्यो है। अब चाहिँ दुध लिएर चाहिँ घरतर्फ लाग्ने हो। र यता फुच्चेले चाहिँ के भन्दैछ नानी? दुध हो यो, दुध मिल्क हो। अब ल यो चाहिँ दुध लिएर चाहिँ घरतिर लाग्ने हो। ल बाई बाई भनिदिनु नानी, बाई बाई। ल। र अब चाहिँ है बेलुकीको समय भइसकेको छ। र अब चाहिँ आगो सागो फुक्नुको लागि चाहिँ म चाहिँ यो प्लास्टिक बाँधेर चाहिँ आगो बाल्न गइरहेको छु। हेर्नुहोस् होला है यसरी। र यसरी चाहिँ है प्लास्टिक बाँधेर चाहिँ आगो बाल्ने प्रयास गरिरहेको छु मैले चाहिँ। र उता फुच्चे चाहिँ ऊ पर बसेर कराइरहेछ उसको गाडीमा, साइकलमा। र म चाहिँ यहाँनिर आगो बाल्दै अब बेलुकाको खाना पकाउनु लागि चाहिँ यो कितली चाहिँ अलरेडी यहाँनिर चाहिँ है यो माटोले लिपिसकेको छ, पोतिसकेको छ। र अब चाहिँ यहाँनिर चाहिँ आगो मजाले बलेर चाहिँ यो अब भात पकाउनु लागि चाहिँ यो यसमा पानी उमाल्ने हो। र आजको भिडियोमा यति नै है। र फेरि तपाईँहरूसँग म अर्को भिडियोमा फेरि भेट्नेछु है। र फेरि पनि तपाईँलाई म भन्नेछु है, यो 2025 सालको धेरै धेरै शुभकामना छ तपाईँहरूलाई। र यति भन्दै आजको ब्लगमा यतिमै व्यवस्था गर्नेछु। Till then keep watching my videos and see you in the next vlog.